मकवानपुरको बागमती गाउँपालिकाको बजेट पारित भएको छ। शनिबार सम्पन्न गाउँसभाबाट आर्थिक वर्ष ८२/८३ का लागि विनियोजित बजेट पारित भएको हो। शनिबार गाउँपालिका अध्यक्ष सर्केश घलानको सभा अध्यक्षतामा भएको गाउँसभा विभिन्न विधेयकमाथि छलफल भई अनुमोदन भएको छ। बागमतीले आर्थिक वर्ष ८२/८३ का लागि ८३,७२,६७,६७४ रुपियाँ रकमको बजेट ल्याएको छ। गाउँपालिकाले आर्थिक वर्ष ८२/८३ का लागि सामाजिक विकास क्षेत्रमा कुल बजेटको आधा बजेट विनियोजित गरेको छ। यो क्षेत्रमा सबैभन्दा बढी ४२ करोड रुपियाँ बजेट विनियोजित भएको हो। यस्तै पूर्वाधार विकासका लागि १७ करोड, कार्यालय सञ्चालन तथा प्रशासनिकका लागि १२ करोड २६ लाख, वातावरण तथा विपद व्यवस्थापनका लागि १ करोड १६ लाख, आर्थिक विकासका लागि ५ करोड ४३ लाख, सुशासन तथा संस्थागत विकासका लागि ४ करोड ५४ लाख रुपियाँ बजेट ल्याएको छ। आगामी आर्थिक वर्षका लागि प्रस्तावित रकम आर्थिक वर्ष २०८१/८२ को भन्दा १२ करोडले बढी हो। गाउँपालिकाले आर्थिक वर्ष २०८१ र ८२ का लागि ७१ करोड ६८ लाख रुपियाँ बजेट विनियोजित गरेको थियो। शनिबार भएको गाउँ सभामा बागमती गाउँपालिकाले आर्थिक विधेयक २०८२, विनियोजन विधेयक २०८२, साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक २०८२, स्थानीय सडक सम्बन्धी विधेयक २०८२, यातायात व्यवस्थापन सम्बन्धी विधेयक २०८२, समाज कल्याण सम्बन्धी विधेयक २०८२, सङ्घ संस्था दर्ता नवीकरण सम्बन्धी विधेयक २०८२, कृषि व्यवसाय प्रवर्धन ऐन २०७५लाई प्रतिस्थापन गर्न बनेको कृषि तथा पशु व्यवसाय प्रवर्धन विधेयक २०८२, खेलकुद सम्बन्धी विधेयक २०८२, तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन २०८०लाई संशोधन गर्न बनेको विधेयक २०८२, गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन २०७५लाई संशोधन गर्न बनेको विधेयक २०८२ स्वीकृतिका लागि पेश भएकोमा अनुमोदन भएको छ।
भई 97.82% र पुँजीगत तर्फबाट 85.15% गरी।